गोर्खा जनमुक्ति मोर्चा तकदाह ग्लेनबोर्न समष्टि अन्तर्गत सिङरिताम बस्तीका पाँचवटा समाजहरूलाई लिएर हामीले एउटा कोभिड-19 समन्वय समिति गठन गरेका छौँ, जसको उद्देश्य सरकारद्वारा चालिएको कोरोना भाइरस सम्बन्धी पहललाई सार्थक तुल्याउन, जनजागरणलाई सचेत तुल्याउन रहेको छ। र यस कोभिड-19 समन्वय समितिको कार्यकारी सदस्यहरू यस प्रकार छन्। म स्वयं बीके मुखिया यसको समन्वयक रहेको छु। श्री शरद कुमार राई प्रमुख सल्लाहकार, श्री सुशोभित गुरुङ मिडिया सल्लाहकार, श्रीमती मञ्जुला गोले कोषाध्यक्ष, श्री सोनाम भुटिया सहकोषाध्यक्ष, साथै सिङरिताम प्राथमिक उपचार केन्द्रबाट डाक्टर श्री राकेश सिंह अनि प्रशासनिक प्रतिनिधि श्री रवि भुजेल सिङरिताम बस्तीबाट रहनुभएको छ। यसको साथै पाँचवटै समाजका सभापति, सचिव अनि गाउँका वरिष्ठ व्यक्तिहरू यसका सदस्यहरू रहेका छन्। यस समितिले प्रथम चरणमा जनजागरणलाई कोरोना भाइरसबारे सचेतना कार्यक्रम गरियो। सचेतना कार्यक्रम अन्तर्गत गाउँ गाउँमा सानो सानो समूहमा मानिसहरूलाई सामाजिक दूरत्व कायम राख्दै सभाहरू गरेर अनि गाउँ गाउँमा पोस्टरिङको कारबाहीहरू गरियो अनि जनताहरूलाई घर घर गएर अपिलहरू वितरण गरेर हामीले सचेतना कार्यक्रमहरू गत 15 मार्चदेखि सुरु गरी आज हामी सम्पन्न गरिसकेका छौँ। यसै कार्यक्रम अन्तर्गत सेनिटाइजर, मास्कहरू वितरण गर्ने कार्यक्रम पनि हामीहरूले गरेका छौँ। यसको साथै रासन दोकानहरूमा सम्पर्क गरी गाउँ गाउँमा रासन बाँड्न अलग अलग गाउँको अलग अलग सेड्युलहरू हामीहरूले बनायौँ अनि रासन दोकानहरूमा क्युमा दूरी बनाएर खडा हुनको लागि मार्किङहरू गर्ने कार्यक्रम पनि सम्पन्न भइसकेको छ। र अब हामी दोस्रो चरणमा प्रशासन साथै स्वास्थ्य विभागका अधिकारीहरूसित भेटघाट गर्ने कार्यक्रम हाम्रो रहेको छ, जो हामी भोलिदेखि सुरु गर्न लागिरहेका छौँ। र वर्तमानमा यस क्षेत्रमा 4 जना नानीहरूको क्वारेन्टाइन अवधि समाप्त हुन लागेको छ र एकजना नानीको अझै चलिरहेको छ र उनीहरूलाई क्वारेन्टाइनबारे, सही क्वारेन्टाइनको बारे समितिले गएर बीचबीचमा उहाँहरूलाई गाइडलाइन्सहरू दिएर र हामीले सही क्वारेन्टाइन गर्ने कार्यक्रमहरू गरिरहेका छौँ। साथै गाउँका कतिपय लाइफ टाइम औषधि लिने व्यक्तिहरूको लिस्टहरू समाजहरूलाई झट्टै समितिलाई दिनुपर्ने निर्देश पनि हामीले दिइसकेका छौँ, ताकि लकडाउनको कारण उहाँहरूलाई औषधि उपलब्धता गर्न असुविधा नहोस्। यसै कारणले हामीले यस्तो कार्यक्रमहरू पनि गरिसकेका छौँ अनि समाजहरूलाई निर्देश पनि हामीले दिइसकेका छौँ। सम्पूर्ण समाजका सदस्यहरूको डाटा, समाज घरदेखि बाहिर काम गर्नेहरूको डाटा, उमेर वाइज 60 वर्षदेखि माथि पुगेका, 20देखि 60सम्मका र टिनेजर्सका डाटाहरू हामीले मागिसकेका छौँ। र यस प्रकारले यस समितिले हामीले गाउँमा सुचारू रूपले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। समितिलाई कार्यहरू सञ्चालन गर्नको निम्ति अर्थहरूको आवश्यकता हुने गर्दछ।
र हामीलाई यसरी कार्य गर्नको निम्ति गाउँका समाज, सङ्घ संस्थाहरूबाट अर्थहरू सहयोग प्राप्त भइरहेको छ। तर पनि भविष्यमा अझ अधिक अर्थहरूको आवश्यकता पर्ने हुनाले समितिले एउटा राहत कोषको गठन गरेका छौँ। समस्त ग्रामवासी या अन्यत्र रहेका सदस्यहरू कसैले पनि स्वेच्छाले अर्थ सहयोग गर्न चाहेको खण्डमा समितिले सहर्ष स्वीकार गर्ने निर्णय हामीले लिएका छौँ। हजुरहरूको सहयोग गर्ने हातहरूको ग्रामवासी नमन गर्दछौँ। धन्यवाद।